साथीहरू नमस्कार, स्वागत छ यहाँलाई हाम्रो फोटोसप सिकाइको भागमा। आजको भिडियो हाम्रो फोटोसप सिकाइको भाग 14 को भिडियो हो र हामी आजको भिडियोमा फोटोसपसँग सम्बन्धित एकदमै महत्त्वपूर्ण टुल्स, यहाँनिरबाट डज टुल, बर्न टुल र स्पोन्ज टुल, तीनवटा टुल्स हाम्रो यो लागि एकदमै नौलो टुल्स पनि हुनसक्छ। यी टुल्सको विषयमा आधारित भएर हामी आजको भिडियोमा चर्चा गर्नेछौँ। यहाँलाई आजको भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला र जस्तो लाग्छ त्यस्तै कुराहरू प्रतिक्रिया दिनुहोला र तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। मैले योभन्दा अगाडि तपाईँले फोटोसपको सबैभन्दा माथि तपाईँले मुभ टुल, रेक्ट्याङ्गल टुल देख्न सक्नुहुन्छ। हामी यी टुल्सबाट क्रमशः आज हामी यो बिचतिरको टुल्समा आइसकेका छौँ। हरेक टुल्सको छुट्टा छुट्टै पार्ट्सको भिडियो छ, तपाईँले च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुन्छ हैन। तपाईँलाई मैले एकदमै जिरो लेभलबाट फोटोसपको आविष्कारक को हुन्, फोटोसप कसरी आविष्कारक भयो भन्ने कुराहरूलाई देखि लिएर तपाईँलाई मैले आज 13औं 14औं भाग पुर्याउन सफल भइसकेको छु। र हामी यो फोटोसपको सबै यो file menu, edit menu, image, layer, filter, यो सबै मेनुहरूको बारेमा देखि लगेर हामीले फोटोसपमा सिक्नुपर्ने सबै कुराहरूको बारेमा चाहिँ के गर्छौँ त डिस्कस गर्छौँ। त्यसैले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि टिङ पारिदिनु भयो भने मैले जहिले भिडियो अपलोड गर्छु हजुरलाई नोटिफिकेसन जान्छ र तपाईँले त्यो भिडियो सजिलै प्राप्त गर्न सक्नुहुन्छ। यी कुराहरू तपाईँहरूलाई राख्दै अब हामी आजको मुख्य विषयवस्तु डज टुल, बर्न टुल र स्पोन्ज टुलको विषयमा कुराकानी गर्नेछौँ है। अब डज टुलले के काम गर्छ भने तपाईँले सुरुमा बुझ्नुपर्छ डज टुल केले के काम गर्छ, बर्न टुलले के काम गर्छ र स्पोन्ज टुलले के काम गर्छ। पहिला जानौँ यो माथिको फर्स्टको दुईवटा टुल्स, डज टुल र यो बर्न टुल। यो काम गर्दै गर्दा जस्तो म डज टुलमा क्लिक गरेँ भने तपाईँले माथि देख्न सक्नुहुन्छ यहाँ एक्सपोजर भनेर छ कि देख्न सक्नुभयो, यहाँ 50% एक्सपोजर भनेर छ हो, यो छ नि, तपाईँले देख्नुभयो। अब तपाईँले यदि फोटोसप चलाउनुहुन्छ, फोटोसपसँगै तपाईँ मोबाइलमा चाहिँ लाइटरुम एप्लिकेसन चलाउनुहुन्छ अथवा कुनै पनि फोटो एडिटिङ एप्स चलाउनुहुन्छ भने त्यहाँनिरबाट हाम्रो ब्राइटनेस, कन्ट्रास्टदेखि लगेर हैन, हाम्रो भिटनेसहरू, ब्ल्याक व्हाइट स्याडोहरूदेखि लगेर धेरै कुराहरू त्यहाँ सेटिङ्स रहेको हुन्छ। त्यो सेटिङ्सहरूमध्ये एउटा एक्सपोजर भन्ने सेटिङ्स पनि हुन्छ कि तपाईँले कतिको याद गर्नुभएको छ हो। त्यही काम हामीले फोटोसपमा चाहिँ आजको यो टुल्सबाट प्रयोग गर्न सिक्दैछौँ, डज टुल र बर्न टुल। र डज टुलले के काम गर्छ, त्यो फेसको लाइट, एक्सपोजरको काम भनेको लाइट दिने हो। ब्राइटनेसले चाहिँ फुलमा दिन्छ हैन, फुल फोटोलाई ब्राइटनेसले लाइट दिन्छ भने तपाईँको एक्सपोजरले चाहिँ कति भागमा तपाईँलाई लाइट चाहियो, हामीले त्यो लाइट चाहिएको भाग फोटोसपमा यसरी सिलेक्सन गरेर पनि निकाल्न सक्छौँ अथवा लिन सक्छौँ है। लाइट दिने काम गर्छ है। लाइट यदि तपाईँको फोटो अँध्यारो छ, कुनै भागमा तपाईँको फोटो चाहिँ डार्क टाइपको छ, अँध्यारो टाइपको छ, तपाईँको त्यो कुनै फोटोको कुनै फेसमा कुनै भागमा कुनै पार्टमा लाइट पुगेको छैन भने डज टुलको माध्यमबाट तपाईँले लाइट दिन सक्नुहुन्छ भने कुनै भागमा तपाईँको काम गर्दै गर्दाखेरि अथवा फोटो खिच्दाखेरि अथवा कुनै पनि अवस्थामा लाइटहरू धेरै भयो, तपाईँ त्यो फोटोहरूलाई अलिकति हल्का डार्क टाइपको बनाउन चाहनुहुन्छ भने बर्न टुलको प्रयोग गर्न सक्नुहुन्छ। अब प्र्याक्टिकल गरेर हेरौँ, तपाईँलाई अझै क्लियर हुनेछ। फर्स्टमा जाउँछु म डज टुलबाट। जस्तो यहाँनिरबाट मैले यो फोटोलाई के गर्छु, हल्का जुम गर्छु, तपाईँले यहाँनिरबाट देख्न सक्नुहुन्छ है। मैले यहाँनिरबाट म यहाँ साइडबाट त्यो
डज टुल चुज गर्छु है। म यहाँ साइडबाट डज टुल चुज गर्छु। डज टुल चुज गरिसकेपछि म फोटोलाई हल्का जुम गर्छु ताकि तपाईलाई बुझ्नमा सजिलो होस्। म यहाँभन्दा हल्का मेरो डार्क अहिले यहाँ कोटमा छ, तपाईलाई यहाँनिरबाट देखाएर अलिकति क्लियर गराइदिउँ क्यार। अब मैले यो टुल्स लिइसकेपछि यहाँ मैले हल्का यसरी मैले के गरेँ, यसरी मैले यो ड्र गरेँ भने तपाईले यहाँ देख्न सक्नुहुन्छ यो के भयो त, मेरो कोटमा हल्का के भयो, लाइटहरू आयो हो। त्यस्तै गरी अब फेसमै यो कोटको हामीले यसरी लाइटहरू ल्याउन सक्छौँ हो। यो त अलिकति खुइले टाइपको बनाइएको जस्तो देखियो, राम्रो भएन। म यसलाई कन्ट्रोल अल्ट जेड गर्छु, ब्याक गर्छु है। तपाईँलाई अप्सन्स माथि एक्सपोजर छ 50%, यसलाई एकदम कम गर्ने, जस्तो 90% भयो। अब यसले हल्का तरिकाले काम गर्यो, तपाईँले क्लियरली देख्न सक्नुहुन्छ। कति चाहियो त्यो हामीले माथिबाट चुज गरेर काम गर्न सक्छौँ। म फेसमा गएँ, म यसलाई आवश्यकता अनुसार यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ लाइटहरू फेसलाई, यो आँखाको साइड साइडमा मेरो लाइटहरू पुगेको छैन। त्यसपछि यो कपालहरू हल्का कालो कालो छ, यसलाई खैराहरू बनाउन चाहन्छु अथवा अलिक लाइट दिन चाहन्छु भने के गर्न सक्छु, यहाँबाट मैले सजिलै यसरी ड्र गरेर, अथवा कुनै पनि पार्टमा के हामीले फेसलाई आउट गरेर कुनै पनि पार्टमा चाहियो। अब हेर्नु त अलिक धेरै भयो हैन, फेस कस्तो बनियो नि त, राम्रो बनिएन, अलिक कस्तो कस्तो टाइपको बनियो, धेरै भयो। अब म यसलाई हल्का डार्क गर्न चाहन्छु भने यहीसँग भन्दा मुनि हाम्रो बर्न टुल छ, यसकै प्रयोगले हामीले फेरि त्यसलाई के गर्न सक्छौँ, रिभर्ट गर्न सक्छौँ। अलिकति ब्ल्याक टाइपको पनि बनाउँ, ब्ल्याक तपाईँको अलिकति डार्क टाइपको यसरी हामीले बनाउन सक्छौँ, तपाईँले देख्न सक्नुहुन्छ हो। अब यसलाई कतिको बनाउने भन्ने तपाईँको एक्सपोजरमा भर पर्छ। जस्तो मैले यसरी पुरै पनि बनाउन सक्छु, तपाईँले देख्न सक्नुहुन्छ हो। यो फुलमा भयो, यसलाई मैले हल्का कम गरेर गरेँ भने, जस्तो अघि हामीले कोटलाई पनि गरेका थियौँ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, हल्का कम गरेर तपाईँको कोट खुलेको जस्तो भयो, अलिकति टल्काउन चाहनुहुन्छ भने पनि के गरे त त्यो टुल्सले काम गर्यो हो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसले त प्रपरली काम गरिरहेको छ, यसमा चाहिँ क्लियर देखिएको छ। तपाईँले यसरी प्रयोग गर्न सक्नुहुन्छ। माथि फेसमा के भयो त, फेसमा त मेरो फेस त के भयो, खत्तम भयो। अब यसलाई फेरि हामी फर्स्टको यो डज टुलले यसमा लगभग हामी एक्सपोजर 10 जति राखेर हामी यसमा काम गर्छौँ भने फेरि लाइनमा आउन थालिहाल्छ। 10 अलिकति कम भयो क्या र साथीहरू, 20 जति राखेर हेरौँ। 20 राखेर म यसलाई फेरि ब्रस गर्न थालेँ भने तपाईँले देख्न सक्नुहुन्छ। अब फोटो एडिट गर्नको लागि त हाम्रो यो सबै एक्सपोजर मात्रै टुल्स होइन नि त, हामीले फोटोसप कम्प्लिटली जानिसकेपछि त यसमा ब्राइटनेस होला, कन्ट्रास्ट होला, भिटनेस होला होइन, स्याडोजहरूका कुराहरू होलान्, ती सबै कुराहरूको प्रयोग गरेर हामीले फोटो एडिट गर्ने हो। अहिले त हामीले के गरेछौँ, जस्ट एक्सपोजरको मात्रै प्रयोग गर्न सिकेको छौँ। अब यो टुल्सले चाहिँ यसरी प्रयोग गर्न सकिँदो रहेछ भन्ने कुरो जान्नुभयो भने तपाईँले त्यति मात्रै जाने पनि पुग्छ। अहिले मेरो यो फेस बिग्रिरहेको छ किन भन्दा हामीले प्रपर तरिकाले युज गर्न पाएको छैनौँ। एकदम सजिलो तपाईँले देख्न सक्नुहुन्छ, यसरी फरक छुट्याउने। जस्ट
स्पोन्ज टुलको प्रयोग गर्नुभन्दा पहिला दुई तपाईले माथि एउटा अप्सन देख्न सक्नुहुन्छ यहाँ मोड भन्ने, अहिले डी यहाँ टाइप भइरहेछ है, डिसेचुरेट र सेचुरेट, यहाँ दुईवटा अप्सन तपाईले देख्नुभयो साथीहरू। डिसेचुरेट, अब सेचुरेसन तपाई लाइटरुम चलाउनुहुन्छ अथवा कुनै पनि फोटो एडिटिङ एप्स चलाउनुहुन्छ भने त्यहाँ एउटा सेचुरेसन भन्ने अप्सन पनि हुन्छ साथीहरू है। ती अप्सनहरू हामीले यहाँ प्रयोग गर्न सिक्दैछौँ। अब त्यो सेचुरेसनको कसरी प्रयोग गर्ने हो त है, जस्तो सुरुमा सेचुरेटबाट हेरौँ, त्यसपछि फोटोलाई जुम गरेँ मैले हो, फोटोलाई जुम गरेँ। यतापट्टि साइडमा फ्लो भनेर देख्न सक्नुहुन्छ, यो पनि हामीले आवश्यकता अनुसार यसलाई कम वा ज्यादा, बढी या कम हैन, कम या ज्यादा तपाईँले गर्न सक्नुहुन्छ। जस्तो अहिले मेरो 100% गरेर मैले यसलाई चाहिँ यसरी ड्र गरेँ भने तपाईँले देख्न सक्नुहुन्छ। अब फेसमा त राम्रोसँग यसले वर्क गरेन हैन, अलिकति बिगार्यो, तर टिकामा यहाँ तपाईँले टिकामा देख्न सक्नुहुन्छ कस्तो पर्फेक्टली वर्क गर्यो, टिकालाई एकदम टल्काउने काम गर्यो। भनेपछि हरेक टुल्सको हरेक पार्टमा हरेक ठाउँमा आफ्नो प्रयोग छ कि कुन टुल्सको प्रयोग कस्तो ठाउँमा गर्ने, कुन टुल्सले के काम गर्छ, हामीले त्यो चाहिँ जानिराख्न आवश्यक छ। जस्तो अब म के गर्दैछु, यहाँनिरबाट यो सेचुरेट लिएर म मेरो फोटोमा सेचुरेसनको प्रयोग गर्दैछु। यो किन यति धेरै ओभर सेचुरेसन भइरहेछ, मेरो फ्लो 100% छ हो। यसलाई मैले फेरि कन्ट्रोल अल्ट जेड गरेर ब्याक गरेँ। मैले पहिलेको अवस्थामा मेरो फोटो ल्याएँ। अब म के गर्छु, यहाँबाट सेचुरेट स्पोन्ज टुलबाट सेचुरेट लिएर फ्लोलाई चाहिँ म के गर्छु, जस्ट ल 19 राख्छु। अब मैले के गरेँ, ड्र गरेँ भने तपाईँले देख्न सक्नुहुन्छ हल्का तरिकाले के भएको छ, सेचुरेसन लागेको छ फेसमा। अहिलेको जस्तो भद्दा तरिकाले लागेको छैन नि त हैन भन्नु त। यसरी तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। जस्तो अब मैले यसरी प्रयोग गर्दा यो प्रयोग भयो, अहिले मैले जस्ट तपाईँले ड्र मात्रै गरेर देखाउने हो,
यसले पर्फेक्टली एडिटिङ गर्नको लागि सेचुरेसन मात्रै गरेर हुँदैन है, हामीले सबै टुल्सको म्यानेज गर्न जानेको हुनुपर्छ। अब जस्तो सेचुरेटबाट यो भयो भने तपाईँलाई ज्यादा भयो जस्तो लाग्यो, यो आँखाको भागमा अलिक ज्यादा भएको जस्तो लाग्यो, यो गालामा हल्का ज्यादा भएको जस्तो लाग्यो भने तपाईँले डिसेचुरेट यहाँबाट चुज गरेर तपाईँले यसरी फेरि ड्र गर्नुभयो भने, हल्का से हल्का ड्र गर्नुभयो भने तपाईँको के भयो त, त्यो फेरि त्यहाँबाट डिसेचुरेट भयो, हटिदियो होइन त, के भयो, हटिदियो। तपाईँले फ्लो 0% राख्नुभयो र यहाँबाट ड्र गर्नुभयो भने के पाउनुहुन्छ, 0% राखेर ड्र गर्नुभयो भने तपाईँले केही पनि पाउनुहुन्न है। यति कुरा तपाईँलाई मैले क्लियर गराउन चाहेँ है। फुल गर्दा हामीले यसरी सेचुरेसन प्रयोग गर्न सक्छौँ हो, यसरी प्रयोग गर्न सक्छौँ। अब यदि राम्रो भएन भने त्यसलाई हामीले डिसेचुरेटमा लगेर फेरि यसरी डिसेचुरेट पनि गर्न सक्छौँ है। जस्तो यो फेसमा कुनै पनि फेसमा यो सेचुरेटको प्रयोग गर्दैनौँ, राम्रो देख्दैन, तर यसैको सट्टा यही सेचुरेसन यो टिकामा हामीले प्रयोग गऱ्यौँ भने, जस्तो म गरेर देखाइदिन्छु थोरै, 54 जति मैले ल यही सेचुरेट यहाँ डिसेचुरेटबाट भएर मेरो त्यो कालो भयो, सेचुरेटबाट मैले तपाईँको यो टिकालाई कस्तो टल्काएर देखाइन्छु हेर्नु है त। ल हेर्नु ल, टिका रातो टिका पर्फेक्टली म्यानेज भयो हो। ल हेर्नुहोस् त, क्लियर तरिकाले म्यानेज भयो टिका। सेचुरेट नहुँदा कन्ट्रोल एडजस्ट हेर्नु होला, सेचुरेट नहुँदाको अवस्था कस्तो थियो हैन। हामी पुरै यो अवस्थामा आइपुग्यौँ, यसमा हल्का टिकाको मात्रै। ल हाम्रो यस्तो थियो, यसलाई मैले डिसेचुरेटमा गराएँ, त्यसपछि यो फेसको लागि फेरि डिसेचुरेट गरेँ। 100% राखेर हामीले गऱ्यौँ भने फेरि यसरी डिसेचुरेट पुरै के हुन्छ, 100मा राख्यौँ भने चाहिँ फेसमा भएको हल्का सेचुरेट पनि जान्छ कि, यस्तो खालको पनि हामीले देख्न सक्छौँ नि त। यो कसरी काम भयो, मैले डिसेचुरेट राखेँ अनि 100 राखेँ, पुरै माइनस भयो र फेसमा ओरिजिनल फेसमा भएको सेचुरेट पनि के भयो, त्यो रिमुभ भयो। यसरी पनि तपाईँले काम गर्न सक्नुहुन्छ। तपाईँले यी सबै कुराहरू मैले भनिराखिनँ हैन, तपाईँले यसरी नै प्रयोग गर्नुहोला। र एडिटिङमा हामीले यो सेचुरेसन टुल मात्रै, भाइब्रेसन टुल मात्रै, ब्राइटनेस मात्रै, कन्ट्रास्ट मात्रै, एउटै मात्रै टुल्सको प्रयोग गरेर हामीले काम गर्न सक्दैनौँ। हामीलाई सबै टुल्सको कम्बिनेसन, कलर कम्बिनेसन भन्छ, सबै टुल्सको काम गर्न आएको हुनुपर्छ। कुन पार्ट्सलाई हाइलाइट्सको आवश्यक पर्छ, कुन पार्टलाई स्याडोको आवश्यक पर्छ, कुन पार्टलाई बडीको आवश्यक पर्छ हैन, ब्राइटनेसको आवश्यक पर्छ, कुन ठाउँमा भिटनेस युज गर्ने भन्ने कुराहरूको हामीलाई जानकारी भएन भने फोटो एडिटिङ गर्न हामी नचुम्के पनि हुन्छ साथीहरू है। त्यस भएर मैले तपाईँलाई यो जस्ट आइडिया मात्रै, टुल्सको काम मात्रै सिकाएको हो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। ती कुराहरू मैले तपाईँलाई भनिराख्नु पनि पर्दैन। र हामी अर्को भाग 15मा हामी एकदमै काम लाग्ने टुल्सको विषयमा लिएर आउँदैछौँ। त्यसको लागि तपाईँले केही समय वेट गर्नुहोला भन्दै आजको भिडियोबाट हामी बिदा लिन चाहन्छु। हस् त, नमस्ते, बाई बाई एभ्रिवान।